हेलो मेरो साथी, मेरो हजुर, हेर्नुहोस् त मेरो डल्ले खोर्सानी। यो चाहिँ पोहोरको सालको हो है। भित्र हुलेको थिएँ भर्याङमा, घरभित्र त यत्रो के हुल्नु र होइन, भर्याङमा राखेको थिएँ, मरे पनि मरोस् बाँचे पनि बाँचोस् भनेर। तर यसपालि चाहिँ छिटो हिउँ परेन नि त, छिटो हिउँ परेन, त्यही कारणले होला बाँच्यो है। भर्याङमा भयो नि बाँच्यो। अनि यस्तो भइराखेको छ अहिले। अहिले चाहिँ बाहिर निकालेको है, अनि यही नै राख्नु पर्यो भनेर अर्को बिउ चाहिँ यहाँ भिजाएको थिएँ है। पानीले पुरै बगाइदियो कि के हो, छैन त। अनि कहिले पलाउँछ र रोपेर खानु है। यसपालि खोर्सानी त्यतिकै होला जस्तो छ, अहिलेसम्म पलाएको त छैन। अनि कहिले पलाउँछ, कहिले ठुलो हुन्छ, अनि कहिले बिरुवा सार्नु अनि फलाएर खानु, त्यो बेलासम्म त चिसो आइहाल्छ। यसपालि म खोर्सानी खाँदिनँ जस्तो छ है। अनि यिनीहरू चाहिँ मेरो खोर्सानी रोप्ने भाँडा हो। कौसीमाथि आएको छु अहिले म चाहिँ। यो चाहिँ के साथीहरू, यो चाहिँ जङ्गलको है, जङ्गली झार हो। यसको पनि त्यही मोमोहरू खानुहुने। मैले चाहिँ नि उखालेर ल्याएको नि त, उखालेर ल्याएर रोप्नु पर्यो भनेर ल्याएर चाहिँ यहाँ यसरी पानीमा राखिराखेको। अहिले चाहिँ यहाँ सार्नु पर्यो भनेर ल्याएको। कस्तो हुन्छ तर जङ्गली है, यो चाहिँ जङ्गली झार, यसको पनि मिठो हुन्छ मोमोहरू खाँदा। अनि मेरो खोर्सानी रोप्ने भाँडाहरू चाहिँ यही हो है। त्यही जङ्गलतिर गुराउने लगेर गएर माटो ल्याउँदै यसरी रोप्ने बनाएको। यो चाहिँ जस्मिनको फुल हो, भित्र थियो, ए मरे पनि मरोस् भनेर निकालिदिएको बाहिर, मऱ्यो। यो जस्मिनको फुल हो यो चाहिँ। यो चाहिँ पोहोरको खोर्सानीको डाँठहरू हो, यी उखालेर यस्तो गरेको। यसपालि म खोर्सानी नखाने भएँ। यहाँ यो मसिनोहरू चाहिँ सिलाम हो है, सिलाम। यिनीहरू चाहिँ यहाँ सिलाम आफै पला, मन्टा चाहिँ राख्छु नि त म, मन्टा चाहिँ खाइदिन्छु। अनि फुलेर झरेर आफै पलाएको यिनीहरू। मेरो खोर्सानी रोप्ने भाँडाहरू भुर्कुट। यो मकैबारीको जरा, ए जरा मकैबारीमा जरा खनिन्थ्यो नि, त्यसको बोट हो यो चाहिँ। यो पनि फुल्दैछ, यत्रो भएछ यो। यिनीहरू चाहिँ आफै पलायो क्या। यो चाहिँ है नेपालमा पनि पाउँछ, गाउँबारीतिर टन्नै पाउँछ। हावा चलिराखेको छ है। यो पनि यो त्यही मकैबारीको लसुन हो। मकैबारीमा मात्रै हुँदैन, जङ्गलभरि बाटोको छेउछेउ जताततै हुन्छ लसुन हो। मैले चाहिँ त्यही धोएर मकैबारीबाट ल्याउँदा धोएर तलको पानीसँग त मसिनो बच्चाहरू हुन्छ नि, त्यस्तो पानी चाहिँ यहाँ खोर्सानीमा लगाइदिन्थेँ। त्यो भएर त्यही पलाएको यिनीहरू। यिनीहरू चाहिँ मकैबारीको लसुनहरू हो। यस्तो भइराखेको छन्। मेरो खोर्सानीको बोट यो है। आज चाहिँ के भन्ने ल, यस्तो हुँदै hello, good morning, good afternoon, good evening सबै है। किनभने नि म चाहिँ आज चाहिँ बिहानै काममा जानुपर्ने थियो नि त। अनि बिहान उठेर लुगा लगाएँ अनि ठ्याक्क रेडी हुँदै थिएँ, ठ्याक्कै फोन आयो, लु पानी परेर क्यान्सल भयो भनेर है। अनि म चाहिँ अनि जोस चल्यो, ल खा त बिहानै लाइफमा बस्दा कस्तो हुँदो रहेछ त, अरू बेला त झिँगा पनि आउँदैन, बिहान चाहिँ कसो नआउला नि त, लामखुट्टे झिँगा के के आउँछ कि भनेर लाइफ बसेको, त्यति आएन। अनि निन्द्रा लाग्यो क्या त्यतिकै, अनि त्यतिकै सुतेको, लाइफमै सुती निधाइ पठाएछु। निधाएर चाहिँ अहिले उठेर चाहिँ बन्द गरेर चाहिँ म चाहिँ कौसीतिर आएको है। Welcome back to my YouTube channel भन्नु भनेर hello, good evening, good morning, good afternoon, good evening त भने है। अहिले चाहिँ आफ्टरनुन हो, 1-2 बजिसक्यो यहाँ, भन्नै बिर्सेछु है भने है। अहिले Welcome back to my YouTube channel भनेर अहिले भने है। म चाहिँ मेरो खोर्सानी बारीमा आएको छु कौसीमाथि। यस्तो छ मेरो कौसीको खोर्सानी बारीहरू चाहिँ है। यहाँबाट यहाँ मुनि स्कुल हो, यो स्कुलले हल्ला गर्छ के, यति यस्तै मात्रै गरे त केही हुँदैन, तर उनीहरूको म्युजिक के के बजाइदिन्छ। अनि यस्तो छ, यहाँ स्कुल छ। ल यो हरियोहरू छ नि, यो हरियोहरू सबै फुलिसक्यो नि, फुलेर अब झऱ्यो। अस्ति त मजाले फुलेको थियो, त्यो बेलामा कौसीतिर आएर भिडियो बनाउनु, जङ्गलतिर कामतिर दौडिरै ठिक्क भयो, फुलिसक्यो। अहिले त हरियो भयो। बच्चाहरू झ्याउ झ्याउ खेलेर। यहाँ चाहिँ 1 देखि 5 क्लाससम्म छ, 1 देखि 5 क्लाससम्मकोहरू यो चाहिँ है। यसरी खेल्दैछन्, ल हल्ला गर्छन् कि। अनि यो चाहिँ मेरो कौसीबाट देख्ने दृश्यहरू यस्तै छन् नि। यताको दृश्य यस्तो। यो मेरो लुगा सुकाउने तार हो यो। अब चाहिँ सुकाउँदा हुन्छ, जाडो महिनामा त मिल्दैन। जाडो महिनामा त अस्ति एकताल अब त हुन्छ होला भनेर भित्रै निचोरेको हो, मेसिनमै निचोरेको सुकाएको पनि ल्याएर राखेको त अब अलिअलि हल्का चिसै हुन्छ नि त। पछिबाट सुक्यो होला भनेर लिनु आउँछु त कक्रक्क परेर ढुङ्गा जस्तै भएर बसिराखेको क्या। यो ट्राफिक पुलिसको गाडीहरू हो है। यो झन्डा भएको चाहिँ ट्राफिक पुलिसको कार्यालय हो, ट्राफिक पुलिसको कार्यालय। हाम्रो भिसा इमिग्रेसन पनि यहीँ छ है, यहीँ हो भिसा लगाउने जग्गा पनि यहीँ हो। यो चाहिँ हो ट्राफिक पुलिसको कार्यालय, पल्लो चाहिँ हो भिसा लगाउने जग्गा, इमिग्रेसन भनेर। ल आज चाहिँ कौसीतिर छु है। यो पल्लो पनि स्कुलै हो यो, अगाडि पछाडि सबैतिर स्कुल मात्र। यताको पनि हल्ला आउँछ नि बाहिर के के प्रोग्रामहरू गर्दा त। यस्तो छन् है, यस्ता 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 हावा चलेर सुनिँदैन होला राम्रोसँग। त्यो मुन आइसल्यान्ड भन्दै त्यहाँतिर डुल्छु नि, त्यो उतै हो मुन आइसल्यान्ड, मुन आइसल्यान्ड। मेरो खोर्सानी बारी, खोर्सानी खानु नपाउने भए यसपालि पलाएकै त छैन, झरीले उछिटाएर कता पुऱ्याइदियो होला बिउहरू त। ल यस्तो छन् है, यस्तो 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 यस्तो। यो मेन रोड, मेन रोड भन्दा पनि के मेन रोड नै छ सबैतिर। यो रोड हो, यताको त्यही स्कुल। अनि यो भित्र चाहिँ यो पारीको चाहिँ कोरिया हो। यो बिचबाट के, यो बिचबाट उता पारी चाहिँ कोरिया है। यालु रिभर सिमानाको नदी यहीँ हो, यहाँ पारी।
भन्दै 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 अस्ति मेरो साथीहरूसँग गएको डाँडो उतै हो। रौसी हिँडेको थिएँ नि साथीसँग, त्यो डाँडो त्यो यताको यो हो क्याप डाँडा। यस्तै छ है साथीहरू, गाइजहरू। ल यति नै मेरो बोरिङ भिडियो हो। अघि चाहिँ पानी परिरहेको थियो नि त, अहिले चाहिँ हल्का घाम त छैन, हल्का घाम देखिनेछ, फेरि पर्छ होला, पर्ने जस्तै छ, घाम पर्ने जस्तै छ मौसम चाहिँ। ल यति भन्दै मेरो भिडियो यति नै आजलाई, बाई बाई। भरै मुट चल्यो भने लाइफमा आउने हो। तर खोर्सानी नखाने भएँ क्या मैले, यस्तो त छ नि मेरो खोर्सानी बारी, खोर्सानी नपलाउने भयो, झार पलाइसक्यो, खोर्सानी पलाउँदैन त नि। यो अनि यो तिनवटा भाँडामा रोपेको छु, खोइ त पलाउँदैन नि त नि, एउटा त निस्कनु छैन। ल साथीहरू, म चाहिँ यो जङ्गली साग रोप्छु, राम्रो देखेँ क्या अनि ल्याएको नि, रोप्छु। अनि यसकै मात्रै पनि मोमो त ठुलो मोमो कि मिठो हुन्छ है, धेरै धेरै झारहरू खान्छ यहाँतिर चाहिँ रहेछ। ल म रोप्छु अनि म तल झर्छु है साथीहरू। ल बाई बाई।